दलालहरूले काठमाडौँबाट आएर जग्गा रातारात पास गराएर लाँदाखेरि मालपोत कार्यालयले के हेऱ्यो, छाप कसरी लायो? रक्सी खाएर कोही मान्छेलाई लगेर बाहिर बाहिर छाप लाउँछन्। मालपोतले जुन हामीले अहिले 50 लाख रुपियाँको जग्गा किन्यौँ भने पैसा हाल्न लाउँछ खातामा र भाउचर हेर्छ, भाउचर किन हेरेन? यसमा सिडिओ पनि दोषी छ, साथसाथै नेपालको प्रशासन पनि दोषी छ। पटक पटक 4 करोडको चेक लगेर हामीले चाहिँ जिल्ला प्रहरीमा हाल्दाखेरि जुन उच्च अदालतमा चेक गयो, अब उच्च अदालतको पनि त्यहाँ सेटिङ छ भन्छु म। किनभने हामीले जम्मा 4 करोडको चेक लगेर हालेको छ, 10 लाखको जग्गा धरौटी राखेर कसैलाई परिवारलाई थाहा नदिई मान्छे छुटेर जान्छ भने त्यहाँ दोष कसको छ?
छोरीहरू पठाइदिनु त।
फेरि त्यो कृति
छोरीहरूको अवस्था हेर्नु, उहाँहरूले बोल्न कोही पनि सक्ने छैन। यसो सोझो परिवारको फाइदा उठाउँछ छोरीहरू।
यो जग्गा जमिन चाहिँ के अरे
एकछिन नानीहरूलाई बोलाउनु,
छोरी ल्याउनु, पालो गरेर तपाईँले पनि बोल्नु न, भन्दा भइगयो नि आफ्नो कुरा।
उहाँको श्रीमती उहाँ हेर्नु, उहाँले के जान्नुहुन्छ? उहाँलाई पश्चिमबाट आउनुभएको, यहाँ झापाको भनेर यहाँ घुमाइ फुराइ सबै खाइदिएका छन्।
हामी चेलीबेटी पनि सबै उठ्ने है, यो कुरो चाहिँ राखिदिनु पर्यो है सबैले।
हेर्नु नानीहरूको यस्तो अवस्था छ। यी नानीहरूलाई अहिले तपाईँको अस्ति 40 करोडको मालिकको अवस्था यहाँ आउनु, यो 4 दिन अगाडि 5 दिन अगाडिको कुरो, यिनीहरूको फी तिर्ने पैसा थिएन। हुँदा हुँदै कतिसम्म भएको छ नि, यहाँ स्कुल खोल्नु भएको थियो जो सरै भनाउँदो हामी उहाँलाई चाहिँ नेपाल सर, उहाँले 3 कट्ठा 17 धुर जग्गा राखिदिएर उहाँले स्कुल चलाउनु भएको छ। उहाँले स्कुल बेचेर जानुभएको 2 महिना भएछ, कसैलाई भन्ने भएछ, तर उहाँ चाहिँ आज आउनु भएको छ। सिडिओ कार्यालयमा हामी लिएर गएका छौँ।
यहाँ पनि
लास उठाएपछि दबाब, एक प्रकारको दबाब सकिन्छ क्या।
हामी चारचोटि गएको त्यहाँनिर उसको ऊ भागेको भागेर यहाँको जनप्रतिनिधि 4-5 जना हामी गएको वहाँनिर
यो चिज चाहिँ तपाईँहरूले अब षड्यन्त्र गर्नुहुन्छ भने चाहिँ
मेचीदेखि महाकालीसम्म यस्तो
सिडोला
हामी नगरपालिका पनि गयौँ,
घटना भइरहेको छ। आगो बल्छ आगो। यो बालकका छोराछोरी सोझो श्रीमती जहाँकाले व्यक्तिको चाहिँ
कहाँ त्यसरी हुन्छ?
होइन, वास्तवमा जुन हिसाबले
एकचोटि होइन नि,
मौकाको फाइदा लिएर यस्तो गर्न पाइन्छ?
होइन दुर्गा प्रसाईले जुन एउटा उठाउनु भएको छ, दलालहरू सकेको
पाइँदैन, पाइँदैन।
शोषकहरू नासाला चुत्याहरू रक्सी खुवाएर चाहिँ
छन् भनेको छन् नि होइन, दुर्गा
4-5 चोटि उहाँ हामी सँगै मात्रै गएको थियो मान्छेको
रक्सी खुवाएर सही गर्नु भएको छ।
नानीहरूले के खाने,
जहाँ भागेको भागेको
हामी समाज छिमेकी हो हामीहरू। यस्तो बालकका छोराछोरीलाई
यो जग्गा
सम्पत्ति नभएको भए सम्पत्ति थियो आफ्नो।
यस्तो गर्न पाइन्छ?
कुनै पनि ब्याङ्कले यो जग्गा निलामी गर्न नपाओस्।
यसरी पाइँदैन, कुनै कानुनमा छैन। मौकाको फाइदा उठाएको छ।
यी बच्चाहरूको तपाईँले विचार गरिदिनु होला।
मासालाहरूलाई जुत्ताको माला लाएर सारा संसारमा यस्तो गरिरहेको
यही जग्गाको आसमा यी बच्चा बसेको
लुट्नको लुट्नु हदै क्या, हदै
छ।
हदै लुटे
बालकका छोराछोरी भाउजू, यो घरको भाउजू सोझो हुनुहुन्छ यो बच्चा कामा।
5 वर्षदेखि लुटेको
यिनीहरू 5 वर्ष 6 वर्षको बेलामा मौकाको फाइदा उठाएको। हामी लाउँछौँ जुत्ताको माला र मोसो मासाला चुत्याहरूलाई। त्यस्तो गर्न पाइन्छ? मौकाको फाइदा। भाउजू सिधा छिन्, बच्चाहरू बालका। दाजुले अब त्यस्तै भयो व्यवहारले गर्दा दुई चार पैसा निकाल्नु भयो होला, तिर्नु सक्नु भएन। अहिले के प्रमाण छ भन्नु पाउँछ त जुत्तीहरूले?
पाउँदैन, पाउँदैन।
साला चुत्याहरूले पाउँछ। हामी कहाँ जानु? यो कुरो सिडिओ साहेबले पनि मिलाउनु पर्छ, प्रशासन नेताहरूले पनि मिलाउनु पर्छ। यदि मिलाएन भने मेची अञ्चल वृत्तमोड 8बाट यो नारा जुलुस मेचीदेखि महाकालीसम्म जान्छ।
जुन छ यो गाउँपालिकाभरिमा जुन छ होइन, यो त पहिलो घटना होइन पक्कै। आज पो हामी देख्यौँ त पहिलो घटना भयो। यहाँ त भित्र कति गरेका छन् दलालहरूले। काठमाडौँबाट आएर जग्गा रातारात पास गराएर लाँदाखेरि मालपोत कार्यालयले के हेऱ्यो, छाप कसरी लायो? रक्सी खाएर कोही मान्छेलाई लगेर बाहिर बाहिर छाप लाउँछन्। मालपोतले जुन हामीले अहिले 50 लाख रुपियाँको जग्गा किन्यौँ भने पैसा हाल्न लाउँछ खातामा र भाउचर हेर्छ, भाउचर किन हेरेन?
बेच्ने मान्छे लिएर गएर उक्ल्याउँछ।
बेच्ने मान्छेले लिएर जाँदाखेरि त्यहाँ हो कि होइन भनेर सोध्छ, भाउचर हेर्छ पहिले होइन, तपाईँ नागरिकता हेर्छ, किन हेरेन?
त्यसै भए त कसैका जग्गा सुरक्षितै नहुने भयो नि त।
आज तपाईँको जुन हिसाबमा भोलि चाहिँ मैले जाँड खाएर चाहिँ मलाई उता एउटा होटलमा राखेर जाँड खाएर त्यहाँ मलाई थिचाइदिएर कागज लगेर गऱ्यो भने त्यो हामीले मान्ने? यसमा सिडिओ पनि दोषी छ, साथसाथै नेपालको प्रशासन पनि दोषी छ। पटक पटक 4 करोडको चेक लगेर हामीले चाहिँ जिल्ला प्रहरीमा हाल्दाखेरि जुन उच्च अदालतमा चेक गयो, अब उच्च अदालतको पनि त्यहाँ सेटिङ छ भन्छु म। किनभने हामीले जम्मा 4 करोडको चेक लगेर हालेको छ, 10 लाखको जग्गा धरौटी राखेर कसैलाई परिवारलाई थाहा नदिई मान्छे छुटेर जान्छ भने त्यहाँ दोष कसको छ?
छोरीहरू पठाइदिनु त।
फेरि त्यो कृति
छोरीहरूको अवस्था हेर्नु, उहाँहरूले बोल्न कोही पनि सक्ने छैन। यसो सोझो परिवारको फाइदा उठाउँछ छोरीहरू।
यस्तो भयो।
यो जग्गा जमिन चाहिँ के अरे।
नानीहरूलाई बोलाउनु,
छोरी ल्याउनु, पालो गरेर तपाईँले पनि बोल्नु न, भन्दा भइगयो नि आफ्नो कुरा।
उहाँको श्रीमती उहाँ हेर्नु, उहाँले के जान्नुहुन्छ? उहाँलाई पश्चिमबाट आउनुभएको, यहाँ झापाको भनेर यहाँ घुमाइ फुराइ सबै खाइदिएका छन्।
हामी चेलीबेटी पनि सबै उठ्ने है, यो कुरो चाहिँ राखिदिनु पर्यो है सबैले।
हेर्नु नानीहरूको यस्तो अवस्था छ। यी नानीहरूलाई अहिले तपाईँको अस्ति 40 करोडको मालिकको अवस्था यहाँ आउनु, यो 4 दिन अगाडि 5 दिन अगाडिको कुरो, यिनीहरूको फी तिर्ने पैसा थिएन। हुँदा हुँदै कतिसम्म भएको छ नि, यहाँ स्कुल खोल्नु भएको थियो जो सरै भनाउँदो हामी उहाँलाई चाहिँ नेपाल सर, उहाँले 3 कट्ठा 17 धुर जग्गा राखिदिएर उहाँले स्कुल चलाउनु भएको छ। उहाँले स्कुल बेचेर जानुभएको 2 महिना भएछ, कसैलाई भन्ने भएछ, तर उहाँ चाहिँ आज आउनु भएको छ। सिडिओ कार्यालयमा हामी लिएर गएका छौँ।
यहाँ पनि हुन्छ।
उहाँले चाहिँ अघि सिडिओ कार्यालयमा हामी लिएर गएको थियौँ, उहाँ हुनुहुन्थ्यो, उहाँले चाहिँ म 3-4 दिनभित्रमा जग्गा पास गरिदिन्छु भन्नुभएको छ होइन। त्यो गर्नु भएन छ भने उहाँसँग पनि हामी आन्दोलन गर्छौँ। उहाँले पनि कमसेकम उहाँहरू दबाई गर्नुहुन्थ्यो त्यो जग्गा राखेर भने जग्गा लगेर राखिदिने, अनि उहाँहरू स्कुल बेचेर उहाँ गएर बस्ने, अनि म दिन्छु भनेकै छु त जग्गा भन्ने, त्यो एउटा नैतिकता भयो।
अब यस्तो भयो
यो हो भने त मैले भोलि तपाईँको जग्गा तपाईँलाई रक्सी खाएर मैले थिचाइ भइहाल्यो नि।
हो, अब यस्तो भयो, अहिले दुःख परेको छ होइन। अब यो कुरालाई तपाईँहरूले जुन सिडिओ कार्यालयमा बसेर मिलाउनु कुरा गर्नु पनि, अब दाह संस्कार गर्ने कुरालाई दाह संस्कार सकौँ, त्यस पछाडि यो जुन यो घटना छ यो परिवारको मात्रै होइन, हामी सबैले उठाउने विषय हो नि त, हामी सबै मिलेर यो कुरालाई उठाउनुपर्छ।
अब यो उठाउन पनि त सिडिओले आश्वासन दिएपछि
हो
अब
स्कुलको
मात्रै उठ्ने भयो।
जुन
स्टाफ भएन।
नउठाउँदा त लासै नउठ्ने भयो नि त।
अहिले भर्खर सिडिओ साहबले पनि होइन म छलफल गराउँछु भन्नुभएको छ होइन।
हो कि
हामी कानुनी राज्यमा बसेको हिसाबले हामी आज अब दाह संस्कार गर्ने तयारी गर्छौँ, दाह संस्कार गर्छौँ। भोलि हामीलाई आवश्यक परेको खण्डमा सम्पूर्ण पत्रकार साथीहरूलाई पनि म आह्वान गर्छु होइन, भोलि हामीले आन्दोलन गर्नु पर्यो भने सबै सँगै गर्नु। यो त यहाँको मात्रै केस होइन, यस्तो केस कति भएको छ।
उहाँहरूसँग चाहिँ सम्पर्क भएको छ कि छैन? उहाँहरूसँग सम्पर्क भएको छ छैन?
सिटौलाजीले त हिजो अस्ति 3-4 दिन अगाडि यहाँ वडा अध्यक्षले फोन गर्दाखेरि तपाईँहरूसँग के प्रमाण छ मैले लिएको, गर्नुहोस्, के ख्यास्नुहुन्छ, मैले भाइको नाममा राखेँ, भाइको कम्पनीमा पास गराएँ, तपाईँहरूले के गर्न सक्नुहुन्छ भनेर उहाँले धम्कीपूर्ण भाषा बोल्नुभयो।
अब एउटा
आज जो दिपक नेउपानेजी भन्नुहुन्छ बिहानदेखि हामीले सिडिओमा छौँ भनेपछि उहाँले चाहिँ बिहान फोन गरेर म आउँछु भरे भन्दै हुन्थ्यो, तर उहाँ आउनुहुन्छ पटक पटक उहाँको मिठो वचन मसँग पनि 200 पल्ट भन्नुभयो उहाँले, मलाई 5 पल्ट काठमाडौँ पनि बोलाउनु भयो उहाँले, त्यो मिलाउँछौँ हामी भनेर।
उहाँ युवराज सिटौलाको चाहिँ चारलाई
तर उहाँ गएपछि यता उता गर्ने टार्ने, उहाँहरूको जग्गा गिरो नै छ क्या, एउटा मिठो बोल्ने पछाडिबाट उहाँहरूलाई चाहिँ राजनीतिक शक्तिको आड छ के
तर यो सबलाई चाहिँ आधार मानेर नि तपाईँहरूले ती मान्छेहरूलाई कारबाहीको दायरामा ल्याउनलाई यो उठाउनु भनेर नउठाइकन गर्नुभयो भने
नउठाइ मैले
होइन,
दबाब हुन्छ क्या,
उठाएको थिएँ,
उठाउँदा लास उठ्दैन, पहिला उनीहरूलाई ल्याउने अनि
दबाब हुन्छ क्या, दबाब हुन्छ, सक्छ।
मैले त्यही भनेँ।
लास उठाएपछि दबाब, एक प्रकारको दबाब सकिन्छ क्या।
हामी चारचोटि गएको त्यहाँनिर उसको घरमा, ऊ भागेको भागे भागेर भागे।
हो, यो चिज चाहिँ तपाईँहरूले अब समाधान गर्नुहुन्छ भने चाहिँ
यहाँको जनप्रतिनिधि 4-5 जना हामी गएको वहाँनिर सिटौला घरमा।
मेचीदेखि महाकालीसम्म यस्तो घटना भइरहेको छ, आगो बल्छ आगो।
हामी नगरपालिका पनि गयौँ।
यो बालकका छोराछोरी सोझो श्रीमती जहाँकाले
कहाँ त्यसरी हुन्छ?
होइन।
व्यक्तिको चाहिँ
एकचोटि होइन नि,
वास्तवमा जुन हिसाबले होइन दुर्गा प्रसाईले जुन एउटा उठाउनु भएको छ दलालहरू सकेको छन् भनेका छन् नि होइन, दुर्गा प्रसाईले जुन कुरा उठाउनु भएको छ आज आएर त हामीले दुर्गा प्रसाईले जुन कुरा उठाउनु भएको छ सर्वसाधारणलाई साह्रै ठिक लाग्यो।
मौकाको फाइदा लिएर यस्तो गर्न पाइन्छ? शोषकहरू साला चुत्याहरू गर्न पाइन्छ त्यस्तो?
अघि दुर्गा दाईसँग पनि हामीले कुरा गऱ्यौँ, दुर्गा दाईसँग पनि अघि हामीले कुरा गऱ्यौँ, दाई आज काठमाडौँ हुँदो रहेछ,
त्यो मान्छे सबै मान्छेलाई ल्याउनु पर्यो।
श्रीमती सिधा छ, बालकका
म पनि आउँछु भोलि झापा जिल्ला प्रशासन
यस्तो
छोराछोरी मौकाको फाइदा
गएर घेर्नुपर्छ,
केटाकेटी हेर्नुहोस् न,
रक्सी
तोडफोड गर्नुपर्छ।
4-5 चोटि उहाँ हामी सँगै मात्रै गएको त्यो मान्छेको
खुवाएर चाहिँ रक्सी खुवाएर सही गर्नु भएको छ। साला
नानीहरूले के
जहाँ भागेको भागेको
चुत्याहरूलाई हामी जुत्ताको माला लाएर मोसो दल्छौँ, हामी समाज छिमेकी हो हामीहरू।
खान्छ,
यस्तो बालकका छोराछोरीलाई
यो जग्गा
सम्पत्ति नभएको भए पनि हुन्छ, यत्रो सानो सम्पत्ति थियो आफ्नो।
त्यस्तो गर्न पाइन्छ?
कुनै पनि ब्याङ्कले यो जग्गा लिलामी गर्न नपाओस्।
यसरी पाइँदैन, कुनै कानुनमा छैन। मौकाको फाइदा उठाएको छ।
यी बच्चाहरूको तपाईँले विचार गरिदिनु यही जग्गाको आसमा यी बच्चा बसेको छ,
मासाला आएर जुत्ताको माला लाएर सारा संसारमा यस्तो गरिरहेको छ नि।
लुट्नको लुट्न हदै क्या, हदै हदै
अझै लुटे
बालकका छोराछोरी भाउजू, यो घरको भाउजू सोझो हुनुहुन्छ यो बच्चा कहाँमा।
एक 5 वर्षदेखि लुटेको
यिनीहरू 5 वर्ष 6 वर्षको बेलामा मौकाको फाइदा उठाएको। एउटा कमजोरी हाम्रो दाइको पनि छ छिमेकी, हामी समाजलाई भन्नु भएन, अब यस्तो हुन्छ भनेर थाहा भएन।
एउटा विश्वासले
तर अहिले चाहिँ एउटा विश्वास नगरेको अहिले प्रमाण के छ भनेको हामी लाउँछु जुत्ताको माला र मोसो मासाला चुत्याहरूलाई। त्यस्तो गर्न पाइन्छ? मौकाको फाइदा भाउजू सिधा छिन्, बच्चाहरू बालक। दाजुले अब त्यस्तै भयो व्यवहारले गर्दा दुई चार पैसा निकाल्नु भयो होला, तिर्नु सक्नु भएन। अहिले के प्रमाण छ भन्नु पाउँछ त्यो जुत्तीहरूले?
पाउँदैन, पाउँदैन।
होइन। अस्ति हामी जाँदा मात्रै कुरा गरेको
साला चुत्याहरूले पाउँछ? हामी कहाँ जानु?
भन्नुहोस् न।
यो कुरो सिडिओ साहेबले पनि मिलाउनु पर्छ, प्रशासन नेताहरूले पनि मिलाउनु पर्छ। यदि मिलाएन भने मेची अञ्चल वृत्तमोड 8बाट यो नारा जुलुस मेचीदेखि महाकालीसम्म जान्छ।
जुलुस
अध्यक्ष सदस्यहरू सबै जनप्रतिनिधि हामी गएको अस्ति होइन, उहाँहरू भाउजूहरू सबै
लास उठ्दैन। हामी छिमेकी हो।
गाडी रिजर्भ गर्ने उल्टै खर्च
जाँदाखेरि गाडी रिजर्भ गरी गरी गयो।
साला चुत्याहरू त्यतिखेर नै चप्पलले हान्नुपर्ने।
जहिले उसको बाउले आज आउँछ भन्यो, भोलि आउँछ भन्यो, ढाँटेको ढाँटे
यहाँको जनप्रतिनिधि को हो?
यस्तो गर्नु पाइन्छ?
ढाँटेको ढाँटे,
यहाँको
हामी छिमेकी हो,
होइन अहिले सिडिओ कार्यालयमा भोलि सिडिओ कार्यालयमा जान्छ,
जहिले ढाँट्ने क्या
हामी छिमेकी हो, यसो ढाँटेर पाइन्छ?
जनप्रतिनिधिलाई पनि बोलाउनु पर्छ।
व्यवहार भनेको जस्तो पनि हुन्छ ढिलो छिटो, तर यस्तो गर्न पाइँदैन नि।
म सिडिओ कार्यालयमा अहिले हुँदैन छ, त्यहाँनिर उहाँ हुनुहुन्छ,
साला चुत्याहरूलाई आँसु लाग्छ।
लाग्छ यस्ता बालकको आँसु लाग्दैन, यो बालकले के
आज यो हाम्रो यो ध्रुव दाइ नि, हाम्रो यो ध्रुव दाइ यही जग्गाको स्थितिले गर्दा धुम्रपान खानुभयो र दाइको आज
यसै कारणले हत्या भयो उहाँको बुढाले।
उहाँ डिप्रेसन भएर मर्नु भयो नि
अन्तिम स्थिति यो भयो। यो आँगनमा तपाईँहरू पत्रकारहरू आउनु पर्यो।
पटक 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 ब्याङ्कको मान्छे आउँदाखेरि पनि यही जग्गाको कारणले हो।
ब्याङ्कको मान्छेले लिलाम गर्ने कागज पठाउँछ। हामी छिमेकीलाई पनि कति टेन्सन हुन्छ।
होइन।
यो बहिनीहरूको जिन्दगी हेर्नु त, भाउजूले के जान्दछ, भाउजू सोच्दछ।
ब्याङ्कले पनि जुन बोल्छ होइन, वास्तवमा ब्याङ्कले पनि होइन मान्छे नचिनी बोल्छ। जस्तै ब्याङ्कले जग्गा कोबाट राख्यो, ध्रुव यहाँ हरिप्रसाद मैनाले जग्गा राख्न जानुभएको थिएन, युवराज सिटौलाले गएर सेटिङमा जग्गा राख्नुभयो।
पतिहरू प्रमाण छैन भन्छ अहिले।
आज ब्याङ्कले उहाँलाई फोन गर्दैन, तागेदा गर्दैन।
यहाँ आएर जग्गामा तागेदा
ब्याङ्कले उहाँ यहाँ आएर जग्गामा कहिले पुलिस लिएर आउँछ, कहिले के लिएर आउँछ। मेगा ब्याङ्कबाट पटक पटक मैले पनि 4 पल्ट जति म पनि काठमाडौँ गएर त्यो जग्गा तपाईँहरू नगर्नुहोस्, उहाँलाई पहल गर्नुहोस्, ब्याज हाल्न लाउनुहोस्, जग्गा रोकेर तपाईँहरू धितो फुकुवा गरिदिनुहोस्, हामीले पटक पटक भन्यौँ।
तपाईँहरूलाई पटक पटक भनी भन्छ।
तर उहाँहरूले त्यो सुन्नु भएन। उहाँहरू चाहिँ किनभने उहाँ सेटिङमा हुनुहुन्छ, ब्याङ्क पनि सेटिङमा छ यसमा। नभए तपाईँको मान्छे बिना तपाईँ हामी जाँदा भने जग्गा राख्दाखेरि मान्छे उहाँ स्वयं उपस्थित गराएर कतिपल्ट साइन गराउँछ। उहाँको श्रीमती जानुभएको छैन, ब्याङ्कमा काहीँ थिचेकै छैन भन्नुहुन्छ कि राति निदाएको बेला ल्याएर थिच्नु पऱ्यो ब्याङ्कले।
श्रीमती
छैन, श्रीमतीलाई केही थाहै छैन क्या, थाहै छैन,
उहाँलाई थाहा नै छैन ब्याङ्कमा जग्गा राखेको छ भनेर। उहाँ पछि ब्याङ्कबाट मान्छे आएपछि थाहा भयो।
थाहै छैन।
मान्छे मरिकन पनि पैसा झिकेको छ ब्याङ्कबाट। त्यो झिक्ने व्यक्ति पनि
अब अहिले सिडिओ साहबले के भन्नुहुन्छ, सिडिओ साहबको आदेश अनुसार होइन, अब कानुनी राज्य हो, हामीले पनि कानुन मान्नुपर्छ होइन। अब यो गर्मी एकदमै छ होइन, हामीले धेरै बेर बडीलाई राख्न पनि सकिँदैन होइन।
सबै कानुनमै रहेर कुरा गरौँ।
अब सिडिओ साहबले अहिले त्यहाँ निवेदन हालेपछि के भन्नुहुन्छ, त्यो भयो भने होइन अब आज दाह संस्कार गर्नु पनि पर्ने हुनसक्छ होइन।
अब यस्तामा गनाउँछ भरे हेर्नु है, यो कसले लाने?
किनभने अब यस्तोमा राखेर भरे नि होइन यो अब भोलि समस्या पनि आउन सक्छ होइन।
17-18 दिन राखेको मान्छे
त्यो सिडिओ साहबलाई भने हामीले अघि पनि भन्यो भएन भने सिडिओ साहबको अगाडि लगेर हामी लास राखिदिन्छौँ।
सिडिओ साहबले के भन्नुभयो?
सिडिओ साहबले निवेदन हाल्नु, निवेदन हालेपछि अर्को चेक मुद्दाको मान्छे आउँदैछ भने ठिक छ, जो सिडिओलाई चाहिँ हुन्छ यो घर किताको यो जग्गाको, उहाँलाई चाहिँ हामी बोलाउँछौँ, ऊ आएन छ भने पुलिस प्रशासन आएर पक्राउँछौँ पनि भन्नुभएको छ
होइन, अहिले त यहीँ सणामतीमै छ अरे त।
होइन। यसो अब हामीले भर्खर निवेदन
पटक पटक हामीलाई
अब हामी त
हाल्छौँ अहिले 10 बजी
झुक्याइराखेको छ क्या।
निवेदन
कानुनमै जानु पर्यो नि त,
होइन, सोद्धाखेरि
हाल्नु पर्यो नि त।
सङ्घमा त सक्दिनँ जानु।
जस्तै यहाँ उजुर नपरी त उहाँहरू पनि त जाँदैन नि त।
होइन, सिडिओ साहबले भन्नुभयो भने त आउनु, उहाँ झिकाउनु सक्नुहुन्छ।
हामीले हालेका छौँ होइन। सिडिओ साहबलाई अहिले निवेदन हालिसकेको छ, झिकाउनु सिडिओ साहबले झिकाउँछु
झिकाउनु पर्यो नि त।
ब्याङ्कमा ब्याज बढिराखेको छ।
भनेको छ।
युवराज दाई भन्नुहुन्छ म आउँछु, म फर्काइदिन्छु, मलाई अहिले समस्या छ मुस्किल छ भन्ने टारिराख्नु।
उहाँहरूको एउटै कुरो के छ भने उहाँ चाहिँ होइन अब यो जग्गाहरू भएपछि डिप्रेसनमा जानुभयो, त्यसपछि उहाँ मादक पदार्थ खान थाल्नुभयो होइन, घर परिवार कुरा नसुन्ने मादक पदार्थ खाने, त्यो हुँदाहुँदै अब उहाँहरूले चाहिँ के बुझ्नुभयो भने यो जग्गा दलालहरूले के बुझ्यो भने, भूमाफियाहरूले के बुझ्यो भने एउटै कुरो बुझ्यो, यो मान्छे मरिहाल्छ, मरेपछि अब 13 दिन हामीले
नानी बस जाऊ, तिमीहरू जाऊ।
सकियो सबै थोक।
टारटुर गऱ्यौँ भने ती बच्चाहरू चेपेर आमा कता जान्छ, त्यो जग्गा हामीले बचायौँ भन्ने उहाँहरूले सोच्नुभयो। उहाँहरूले चाहिँ समाज छ, ओडा छ, आज स्थानीय निकाय छ भन्ने सोच्नु भएन।
आफ्ना मान्छे छन्, राज्य प्रशासन आफ्ना मान्छे छन् भनेर नि
होइन, हामी एकचोटि सणामती गयौँ कि, जाँदाखेरि के भन्नु भनेदेखि एक दिन बेलुका, अनि त्यहाँबाट चाहिँ जाँदाखेरि तपाईँसँग के प्रमाण छ, तपाईँ को हो भनेर मलाई यसै गरेर बोल्नुभयो क्या।
गयौँ नि गाडी, आफ्नो गाडी।
अन्त तपाईँलाई लाज लाग्दैन, अस्ति के कुरा गर्नुभयो, आज के कुरा गर्दै हुन्छ, आएर एक हप्ताभित्र मिलाउँछु भन्नुभयो, तपाईँहरू जे प्रमाण छ लिएर आउनुहोस्, कानुनमा लडौँ, कसले जित्छ भन्ने कुरा गर्नुभयो। अनि त्यहाँबाट के भन्ने त्यहाँबाट, अनि कानुनको कुरा गर्न थाल्नुभयो।
कानुनमा त डाकै डाका गरेर बसिरहेछ पैसा खाएर, कति पैसा होइन।
ल ठिकै छ, कानुनको कुरा गर्ने हो भनेदेखि अब को मर्छ को बाँच्छ त्यतिखेर थाहा, आउनुहोस् न त्यहाँ भोग गर्नलाई चाहिँ
कानुनमै जाउँ न, कानुनभन्दा माथि कोही छैनौँ।
उहाँहरूले सेटिङ गरेको थियो नि त यो त।
भनेर हामी चाहिँ अनि
त्यही त,
उहाँहरूलाई के थियो भने यो परिवारलाई ल्याएर होइन यसो भरचुर गर्ने, कसैले हामी पारिवारिकै मान्छे हौँ, हामीलाई पनि पहिलो कुरो उहाँहरूले जानकारी नै दिनु भएन कि।
पुरै सेटिङ क्या, पुरै एउटा होइन 10जनाको नामसारी भइसकेको छ, फटाफट फटाफट स्टेप स्टेप
लगेर उहाँले उहाँ कम्पनी खोल्दै हुनुहुन्छ अरे।
सबैका पास बन्द छन्, तिनीहरूका मात्रै पास खुल्ला छ त राज्यमा।
त्यहाँ सिमेन्ट फ्याक्ट्री कि के मल फ्याक्ट्री के खोलेको रहेछ, यही जग्गा राखेर चाहिँ गरेर
यहाँ हाम्रो जग्गा ब्याङ्कमा राख्ने, पैसा झिक्ने अनि उहाँ कम्पनी खोल्ने। हेर्नु के कम्पनी खोलिराख्नु भएको छ उहाँ।
अब अहिले वहाँबाट के आदेश आउँदो रहेछ?
अब सिडिओले भन्दै हुन्छ होइन, अब सिडिओ जतिको मान्छेले बोलेपछि होइन निवेदन हाल्नु हामी गर्छौँ भनेपछि होइन, त्यहाँ अब हामीले बढी लगेर राख्दाखेरि सबैलाई काम पनि डिस्टर्ब भयो होइन। अब सिडिओ साहबले केही न केही गर्छु भन्नुभएको छ, अहिले हेरौँ न, भएन भने भोलि पनि छन्, हामी जान्छौँ नि त। सिडिओ कार्यालय त हाम्रो पनि हो नि, हामीले राखेको कर्मचारी हो सिडिओ।
सिडिओ बस्ने मात्रै होइन नि, हामी सबै जनताको हो नि सिडिओ कार्यालय।
होइन। अब यो सबै पत्रकार साथीहरू पनि लाग्नु पर्यो यो कुरामा कि होइन।
मान्छेको सिडिओ त कुर्सी सबैको हो नि।
तपाईँहरूले पनि यसलाई न्युज हालिदिनु होला, सिधै तपाईँहरूले लेख्दाखेरि जग्गा दलालद्वारा भूमाफिया जग्गा
एउटा कुरा के भनेदेखि
ठिक छ,
दलालद्वारा होइन महिलाले आत्महत्या भनेर न्युजै हालिदिनु तपाईँहरूले पनि।
अब यहाँ जे छ मिडिया छ, मिडियाले कसरी हुन्छ यो कुरोलाई चाहिँ प्राथमिकताको साथ अगाडि बढाइदियोस्, छानबिन होस् होइन।
मिडियाले नै हो सबैभन्दा कुरो गर्ने भनेको मिडिया नै हो।
हाम्रो भनाइ यही हो। एउटा राष्ट्रिय स्तरको मिडियाहरू आउनुभएको होला यहाँनिर। अब यहाँनिर चाहिँ बच्चाहरूको बिजोग छ, केही छैन यहाँ।
बच्चाहरूको भविष्य हेरिदिनु पर्यो मिडियाले।
अहिले घरमा गएर हेर्ने भने उहाँहरूको केही पनि छैन स्थिति त्यस्तो
खाने छैन, भित्र नओछ्याउने छ यो करोडौँको मालिक मान्छे चन्दा उठाएर खाने अवस्था भयो यहाँ।
घरदेखि के खाने चामल छैन घरमा। अब भन्दा लाज यत्रो जग्गा छ, एरिया हेर्नुहोस् त, माफियाको हातमा परेर आएको छ यो जग्गा सबै।
चन्दा उठाएर दबाई गरेको नि।
चन्दा उठाएर दबाई, अब लास केले उठाउने त अहिले?
अनि चन्दा उठाएर लाजमर्दो कुरा होइन। अनि।
अहिले लास उठाउने पैसा छैन। अनि
हस्पिटलबाट हिजो निकाल्ने पछ नै भन्ने भएर गरेको। यही पुस्ता तिनीहरूको पनि सखाप हुन्छ है, यस्तो हालत गरेपछि पुस्ता टिक्दैन नि, सुन्छन् सुन्दैनन्।
हो उनीहरूलाई राम्रो हुँदैन, फलिफाप हुँदैन।